बुद्धको शिक्षा, दुःखको खोजी। धेरै पहिलेको कुरा हो। कपिलवस्तु नजिकैको एउटा सानो गाउँमा मानिसहरू सधैँ देवताहरूको पूजा गरेर दुःखको समाधान खोज्ने गर्थे। खेतीपातीमा असफल भए देवीलाई दोष दिन्थे। रोग लाग्यो भने बोक्सीको शङ्का गर्थे। कसैलाई भोक लाग्यो भने त्यसलाई भाग्यको खेल ठान्थे। त्यही गाउँमा थियो रामप्रसाद, गरिब तर इमान्दार। बिहान खेत जान्थ्यो, साँझमा चामल र नुनको झोल खाएर सुत्थ्यो। उसका दुई छोराछोरी थिए, नानी र बाबु, एक आमा जसले आँखा देख्दैनथिन्। एक दिन गाउँमा कालो वस्त्र लगाएका एक शान्त पुरुष आए। उनले न त ठुलो सन्देश दिए, न त कुनै चमत्कार देखाए, तर उनका आँखाहरूले केही बोलिरहे झैँ लाग्थ्यो, शान्ति, करुणा र सन्तोषको। उनी थिए गौतम बुद्ध। गाउँका मानिसहरूले सोधे, हे भिक्षु, तपाईँ त देवता जस्तै देखिनुहुन्छ, हामीलाई बताउनुहोस्, हामी गरिब किन हौँ, हामी दुखी किन छौँ? बुद्ध मुस्कुराए र भने, तपाईँहरूको दुःखको कारण तपाईँहरूको चिन्तन हो। जबसम्म तपाईँहरू बाहिरी कारणमा दोष खोजिरहनुहुन्छ, तबसम्म तपाईँको दुःख अन्त्य हुँदैन। रामप्रसाद त्यो दिनदेखि सोच्न थाल्यो, दुःखको कारण मेरो सोच हो। मैले त कहिल्यै कसैलाई दुःख दिएको छैन, तर पनि जीवनमा सुख छैन। बुद्धलाई भेट्नै पर्छ। त्यसै रात उनीले बुद्धलाई भेट्न गए। हे तथागत, म गरिब छु तर मेहनती छु। मलाई सधैँ अभाव लाग्छ। मेरो आमा अन्धी छिन्, छोराछोरी भोकै सुत्छन्। मलाई किन यस्तो कर्म परेको होला? बुद्ध केही बोलेनन्। भोलिपल्ट बिहान उनले रामप्रसादलाई एउटा सानो मुठीभरि बालुवा दिँदै भने, यो मुठी बालुवा त्यही घरबाट ल्याऊ जहाँ कहिल्यै दुःख नपरेको होस्। त्यही घरबाट म यो बालुवा परिवर्तन गर्न सक्छु र तिम्रो दुःख हरण गर्न सक्छु। रामप्रसादको आँखा चम्कियो। धन्य भगवान, अब म सुखी बन्नेछु। रामप्रसाद घर घरमा जान थाल्यो। पहिले मुखियाको घर गयो, सोध्यो, तपाईँको घरमा कहिले दुःख परेको छ? मुखियाले भने, धेरै सम्पत्ति भए पनि मेरी श्रीमती 3 वर्ष अघि मरेकी थिए। अर्को घर गयो, त्यहाँ एकजना वृद्धले भनिन्, बल्ल खाना पुग्छ, तर मेरा दुई छोरीहरू रोगले बिते। तेस्रो घर, चौथो घर, सबै ठाउँमा कुनै न कुनै दुःख थियो। कोहीले श्रीमान गुमाएको, कोहीले सन्तान, कोही रोगी, कोही ऋणमा डुबेका। एक साता बित्यो, रामप्रसाद थाक्यो, तर उसले यो कुरा बुझ्यो कि संसारमा दुःखविहीन कोही छैन। ऊ फेरि बुद्धकोमा पुग्यो, आँखा टसाएर भन्यो, हे भगवान, मैले बुझेँ, दुःख त सबैलाई छ, तर तपाईँले मलाई यो बाटो किन देखाउनु भयो? बुद्ध शान्त स्वरमा भने, किनकि ज्ञान किताब पढेर होइन, अनुभव गरेर आउँछ। जब तिमी आफैले दुःख देख्यौ, तब मात्र तिमीले सत्य बुझ्यौ। त्यस दिनदेखि रामप्रसादको जीवन बदलियो। उसले आफूभन्दा दुखीहरूलाई हेर्न थाल्यो। अब ऊ गुनासो गर्दैनथ्यो। उसले गाउँमा निशुल्क पार्टी बनायो, जहाँ ऊ आफू जस्तै गरिबहरूलाई लेखपढ सिकाउँथ्यो। उसको जीवन अझै पनि धन थिएन, तर मनमा सन्तोष थियो। गाउँलेहरू भन्थे, रामप्रसाद त बुद्धकै शिष्य भए अब। एक दिन छोराले सोध्यो, बाबा, बुद्ध के हुन्? रामप्रसादले भन्यो, बुद्ध भन्नु त आत्माभित्रको उज्यालो हो, जुन उज्यालो हामी सबैको मनमा छ, तर हामीले कहिल्यै देख्दैनौँ। दुःख संसारको सत्य हो, तर त्यसलाई बुझेर स्वीकार गर्दा शान्ति प्राप्त हुन्छ। हामीले बाहिर संसारलाई होइन, आफ्नै नै मनलाई बदल्न आवश्यक छ।